संस्थाका सिनियर सदस्य, सफाई उपभोक्ता संस्थाका पूर्व अध्यक्ष श्री अध्यक्ष वा प्रतिनिधिलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष भीमलाल कण्डेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै पशु प्राविधिक पशु सेवा केन्द्र कावासोतीका श्री बुद्धिबहादुर देउलाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै सामुदायिक पशु प्रजनन केन्द्र कावासोती नवलपरासीका श्री दिलमाया श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै पत्रकार महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष नारायण शर्मा चापागाईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै नेपाल प्रेस युनियन नवलपुरका अध्यक्ष वीरेन्द्र पराजुलीलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सदस्य प्रेस चौतारी नेपालका श्री विद्रोही गिरीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हुलाकी पत्र दैनिकका प्रतिनिधि, नवलपुर एफएमका प्रतिनिधि वा प्रबन्ध निर्देशक, कावासोती एफएमका प्रतिनिधि वा प्रतिनिधि र देवचुली टेलिभिजनका प्रतिनिधिलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित हुनुभएका बुबा आमा दिदी बहिनीहरू र एकीकृत दुग्ध सहकारी संस्थाका सम्पूर्ण कर्मचारी साथीहरू र सञ्चालक लेखा साथीहरूमा मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट र एकीकृत दुग्ध सहकारी संस्थाको तर्फबाट न्यानो सहकारी अभिवादन टक्र्याउँदछु। हो, आज हामी 21औं साधारण सभा मनाउँदैछौँ र 20औं साधारण सभा मनाउँदैछौँ र हामी आज हाम्रो वर्ष दिनमा एकचोटि हामी साधारण सभा गर्छौँ र हामीले यो वर्षभरि के कस्ता कामहरू गरिरहेका छौँ, हाम्रो संस्थाले के गरिरहेको छ, संस्थाहरूलाई कस्ता कस्ता खालका लाभान्वित कामहरू गर्न सफल भएको छ भनेर हामी सुन्ने र बुझ्ने। हामी बन्द सत्रमा सबै बसेर हामीले अबका दिनहरू एक वर्षको लागि पनि संस्थाले के के काम गर्नुपर्छ र कसरी संस्थालाई अगाडि लैजान सक्छौँ भनेर अहिलेको समितिलाई सल्लाह सुझाव दिँदै सम्पूर्ण सदस्यहरू बन्द सत्रसम्म एकदमै धैर्य साथ बस्ने हुनुहुन्छ भन्दै आज सबैलाई स्वागतम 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 गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
सबैलाई राष्ट्रिय गानमा सहभागी भइदिन म अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
एक मिनट मौन धारणको लागि म अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै यस संस्थाका पूर्व लेखा सदस्य चन्द्रदत्त शर्मा भुषालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। प्रसाद चापागाईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यस संस्थाका पूर्व सञ्चालक सदस्य, हालका कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सदस्य ओम प्रसाद चापागाईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। ओम प्रसाद चापागाई। अमरबहादुर कुँवरज्यूलाई कार्यक्रमको उद्घाटन दीप प्रज्वलनबाट कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष आजका सभापति श्री वैकुण्ठ प्रसाद पराजुलीज्यूलाई।
आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, यस कार्यक्रमको आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू, यस संस्थाका पूर्व पदाधिकारीज्यूहरू, सहकर्मी, कार्य समिति तथा लेखा समितिका साथीहरू, यस संस्थाका कर्मचारी मित्रहरू, साथै यस संस्थाका सेयर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन व्यक्त गर्दछु। आज हाम्रो संस्था 20औं वर्ष पुरा गरी 21औं वर्षमा प्रवेश गर्दै गर्दा आज हामी 20औं वार्षिक साधारण सभा भव्य र सफलताका साथ सम्पन्न गर्नका लागि यस सम्मानित सभामा उपस्थित भएका छौँ। यस संस्थाको स्थापनाकालदेखि हालसम्म संस्थाको हित र उन्नतिका लागि क्रियाशील भई कार्य गरेका दिवंगत सेयर सदस्यहरू एवं राष्ट्रियता र प्रजातन्त्र प्राप्तिका लागि अमूल्य जीवन आहुति दिनुहुने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय अतिथि महानुभावहरू, आधुनिक सहकारिताको विकास सन् 1844 अक्टोबर 24मा बेलायतबाट सुरु भयो र 1895मा अन्तर्राष्ट्रिय सहकारी महासङ्घ स्थापना भई 1995मा भएको आइसिए महासङ्घबाट पारित अवधारणा, मूल्य मान्यता र स्वीकृत सहकारी सिद्धान्त अनुसार नेपालमा विक्रम सम्वत 2010 सालमा सहकारी विभागको स्थापना भई नेपालमा सहकारीको स्थापना भएको थियो। नेपालको संविधान 2047मा व्यवस्था भएको सहकारी ऐन 2048 र नियमावली 2049 अनुरूप स्वतन्त्रतापूर्वक सहकारी सङ्घ संस्था गठन हुने कार्यक्रममा तत्कालीन महाराजा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड र शिवशक्ति दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड एकीकृत गरी 2056 कार्तिक 27 गतेका दिन डिभिजन सहकारी कार्यालय चितवनमा दर्ता गरी विधिवत रूपमा एकीकृत दुग्ध विकास सहकारी संस्था स्थापना भएको हो। आदरणीय उपस्थित महानुभावहरू, दुग्ध सहकारीको माध्यमबाट न्यून आय भएका किसानहरूलाई दुध उत्पादक व्यवसायमा व्यवसायीकरण गराई उनीहरूको जीवनस्तर उकास्न, बेरोजगार युवालाई स्वरोजगार बनाउन, आफ्नै देशमा रोजगारीको अवसर सृजना गरी वैदेशिक रोजगारीमा पलायन युवालाई रोकी उनीहरूलाई आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य हो। साथै उत्पादित दुधको बजार व्यवस्थापन गरी उपभोक्तालाई स्वच्छ र सफा दुध एवं दुग्धजन्य पदार्थ सर्वसुलभ मूल्यमा उपलब्ध गराउनु यस संस्थाको मुख्य उद्देश्य हो। संस्थाको यस आर्थिक वर्षमा 488 जना सेयर सदस्य छन् भने चालु आर्थिक वर्षमा 503 जना पुगेका छन्। हाल संस्थामा व्यवस्थापक 1, सहायक व्यवस्थापक 2, डेरी बोय 7 गरी जम्मा 10 जना कर्मचारी कार्यरत छन्। कावासोती 8 डेरी चोकमा संस्थाको आफ्नै जग्गामा 6 कोठे 1 तलाको भवन र विष्णुनगरमा 1 भवन रहेको छ। यस संस्थामा 2000 लिटरको 1 थान, 1000 लिटरको 1 थान चिलिङ भ्याट, 500 लिटर क्षमताका 2 थान deep fridge, milk analyser, cream separator machine 1 थान, मिल्क can 44 थान लगायतका थुप्रै डेरी सामानहरू छन्। हाल संस्थामा दैनिक करिब 2400 लिटर जति दुध सङ्कलन भइरहेको छ। सङ्कलित दुध स्थानीय बजारमा बिक्री गरी बाँकी दुध सीताराम गोकुल मिल्क हेटौँडा डेरी उद्योग र खरिपाटी डेरीलाई बिक्री गर्दै आएको छ। यस संस्थाले सेयर सदस्य तथा दुध उत्पादक किसानहरूलाई दाना, चापट, ब्रान्ड र दैनिक उपभोग्य वस्तु, दुग्धजन्य पदार्थ, दुध, दही, पनिर र नौनी घिउ उत्पादन एवं खरिद गरी सुपथ मूल्यमा बिक्री वितरण गर्दै आइरहेको छ। सेयर सदस्य महानुभावहरू, हाल संस्थामा तपसिल बमोजिमका कार्य सञ्चालन गरिएको छ। 1. राहत सम्बन्धमा संस्थामा दुध दिने सेयर सदस्य एवं गैर सदस्यहरूलाई 2069-70देखि प्रति एसएनएफ रु 15 पैसा राहत स्वरूप दिँदै 2074-75मा प्रति एसएनएफ रु 12 पैसा थप गरी कुल 27 पैसा दिँदै आएकोमा 2075-76मा प्रति एसएनएफ 25 पैसा थप गरी कुल प्रति एसएनएफ 52 पैसा राहत स्वरूप दिँदै आएकोमा यस आर्थिक वर्षमा स्थानीय बजारमा दुध बिक्रीमा कमी आएकोले किसानहरूलाई उपलब्ध गराउँदै आएको राहतमा प्रति एसएनएफ 15 पैसा कम गरी प्रति एसएनएफ 37 पैसा राहत स्वरूप उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसै आर्थिक वर्षदेखि कावासोती नगरपालिकाबाट सहकारी संस्थामा दुध बिक्री गर्ने किसानहरूलाई लक्षित गरी प्रति लिटर रु 1 रुपियाँ अनुदान प्रति लिटर रु 1 रुपियाँ अनुदान रकम उपलब्ध गराउने निर्णय भएकोले उक्त रकम प्राप्त भइसकेपछि किसानहरूलाई एकमुष्ट उपलब्ध गराइनेछ। 2.
दुधको अतिरिक्त मूल्य विगतदेखि दिँदै आएको सेयर सदस्यहरूबाट उत्पादित दुधमा प्रति लिटर रु 3 रुपियाँलाई यस आर्थिक वर्ष 2076-77मा पनि निरन्तरता दिइनेछ। 3. सबै दुध सङ्कलन केन्द्रमा ब्रान्ड चापत दाना उपलब्ध गराइरहेको व्यवस्थालाई निरन्तरता दिइनेछ। 4. नस्ल सुधार सम्बन्धमा दुग्ध उत्पादक कृषकहरूलाई गाई भैँसीमा कृत्रिम गर्भाधान तथा प्राकृतिक गर्भाधान गराउँदा संस्थाबाट अनुदान स्वरूप दिँदै आएको प्रति गर्भाधान रु 400 रुपियाँ कृषकहरूको गाई भैँसीको सङ्ख्याको आधारमा प्रति गाई भैँसी बराबर एक गर्भाधान अनुदान स्वरूप उपलब्ध गराउने व्यवस्थालाई निरन्तर दिइनेछ। 5. पशुधन सुरक्षण कार्यक्रम। दुग्ध उत्पादक कृषकहरूलाई आफ्ना पशुधन सुरक्षाको लागि पशु बिमा गराउन सहयोग पुर्याउने व्यवस्था गरिएको छ। 6. ऋण लगानी सम्बन्धमा दुध उत्पादक व्यावसायिक कृषकहरूलाई ऋण सुविधाका लागि नेपाल सरकारले दिँदै आएको व्यावसायिक पशुपालन कृषि ऋणमा ब्याज अनुदान कार्यक्रम अन्तर्गत लक्ष्मी ब्याङ्क लिमिटेड रजर शाखाबाट सहुलियत ब्याज दरको ऋण उपलब्ध गराउने व्यवस्था मिलाइएकोमा गत आर्थिक वर्षमा 25 जना कृषकहरूको 5वटा समूह बनाई 80 लाख रुपियाँ ऋण लगानी गरिएको थियो। यस आर्थिक वर्षमा पनि किसानहरूलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने पहल गरिएको छ। 7. मेगा प्रोजेक्ट सम्बन्धमा दुध उत्पादक कृषकहरूलाई लक्षित गरी नेपाल सरकार र एसियाली विकास ब्याङ्कले सञ्चालन गरेको मेगा प्रोजेक्टको कार्यक्रम सञ्चालनको लागि यस संस्थाले दुधको कारोबार गर्ने शिव मन्दिर महिला बहुउद्देशीय सहकारी संस्था र साना किसान कृषि सहकारी संस्था अग्यौलीसँग समन्वय गरी कार्यक्रम सञ्चालनमा ल्याउने प्रक्रिया अगाडि बढेको छ। 8. बचत सम्बन्धमा यस संस्थाको 19औं वार्षिक साधारण सभाबाट संस्थाले बचत कार्यक्रम सञ्चालन गरेकोमा सबै सदस्यहरूबाट बचतमा निरन्तरता नभएकोले यसलाई नियमित रूपमा सञ्चालन गर्नको लागि व्यवस्था मिलाइनेछ। आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो संस्थाले संस्थाका कर्मचारी एवं सञ्चालकहरूलाई विभिन्न सङ्घ संस्थाले सञ्चालन गरेका तालिम गोष्ठी, सेमिनार र अन्तर्क्रिया जस्ता कार्यक्रममा सहभागी गराउँदै आएको छ। साथै दुग्ध व्यवसायी सेयर सदस्यहरूलाई क्रमशः अवलोकन भ्रमणमा लैजाने नीति अनुरूप यस आर्थिक वर्ष 2075-76 संस्थाका सञ्चालक समिति, लेखा समिति, कर्मचारी, ठुला किसान, साना किसान, पूर्व सञ्चालक, लेखा, पूर्व कर्मचारी र उपभोक्ता गरी 65 जना कृषकहरूलाई अवलोकन भ्रमण गराइएको छ र यसलाई निरन्तरता दिइनेछ। आदरणीय अतिथि साथै उपस्थित महानुभावहरू, यस संस्थाको उन्नति र प्रगतिमा महत्त्वपूर्ण योगदानसहित सम्पूर्ण भूमिका निभाउनुहुने पूर्व कार्य समिति, लेखा समितिका पदाधिकारीहरू, वर्तमान एवं पूर्व कर्मचारीहरूलाई उच्च मूल्याङ्कनका साथ सम्मान गर्ने कार्यक्रम अनुरूप 14औं वार्षिक साधारण सभादेखि 19औं साधारण सभासम्ममा विभिन्न विधामा गरी 39 जनालाई सम्मान गरिएको थियो र यस 20औं वार्षिक साधारण सभामा पूर्व सञ्चालक समितिबाट 3 जना, पूर्व लेखा समितिबाट 1 जना र कर्मचारी मध्येबाट 1 जना गरी 5 जनालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। साथै संस्थाका सेयर सदस्यका छोराछोरी एवं एका घरका नाति नातिना मध्येबाट सामुदायिक विद्यालयबाट ए ग्रेड, 3.2 GPA भन्दा माथि र निजी विद्यालयबाट A+ grade 3.6 GPA भन्दा माथि अङ्क ल्याई SEE परीक्षामा उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। साथै आगामी दिनमा पनि यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। आदरणीय सेयर सदस्य महानुभावज्यूहरू, अब म संस्थाले विगत वर्षदेखि हासिल गरेको आर्थिक प्रगति प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2073-74 कुल कारोबार 6,47,13,035 रुपियाँबाट आयकर अगाडिको नाफा रु 13,14,991, कुल कारोबारको 2.3% आर्जन गरेको थियो। आर्थिक वर्ष 74-75मा कुल कारोबार रु 7,42,56,479बाट शुद्ध मुनाफा रु 12,31,616 रुपियाँ 72 पैसा रहेको थियो भने आर्थिक वर्ष 75-76मा कुल कारोबार 8,55,37,102 रुपियाँ 33 पैसाबाट शुद्ध मुनाफा रु 4,96,664 रुपियाँ 6 पैसा रहेको छ। आर्थिक वर्ष 75-76मा दुधको अतिरिक्त मूल्य रु 17,50,394 र राहत प्रति SNF 0.52 पैसाको दरले वितरण गर्दा रु 28,72,000 गरी जम्मा 46,22,394 वितरण भएको र स्थानीय बजारमा दुध बिक्रीमा कमी आएको कारणले गर्दा गत वर्षहरूमा जस्तै यस वर्षमा नाफामा कमी देखिएको छ। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थाले आर्थिक वर्ष 75-76मा संस्थाको कार्यालय भवनको तल्ला थप्ने, कम्प्युटर सफ्टवेयर सञ्चालनमा ल्याउने कार्ययोजना रहेको छ। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थाको दिगो विकासका लागि निरन्तर प्रगति गर्दै यहाँसम्म आइपुग्नका लागि संस्थाका पूर्व कार्य समिति र लेखा समितिको महत्त्वपूर्ण भूमिका रहेको छ। म संस्थाको तर्फबाट आदरणीय पूर्व अध्यक्ष लगायत सदस्यहरू, पूर्व लेखा संयोजक सहित सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै संस्थाको विकासका लागि क्रियाशील वर्तमान कार्य समिति तथा लेखा समितिका पदाधिकारी साथीहरू एवं संस्थाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय अतिथि तथा सेयर सदस्य महानुभावहरू, यस संस्थाको विकासका लागि सहयोग पुर्याउनु हुने केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड, पशु सेवा विभाग, राष्ट्रिय दुग्ध विकास बोर्ड, सहकारी विभाग, पशु सेवा निर्देशनालय, सहकारी कार्यालय, जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड, कावासोती नगरपालिकाको कार्यालय, सीताराम गोकुल मिल्क, काठमाडौँ खरिपाटी डेरी उद्योग भक्तपुर, हेटौँडा डेरी इन्डस्ट्रिज हेटौँडा, कावासोती नगरपालिका पशु सेवा शाखा, सामुदायिक पशु प्रजनन केन्द्र कावासोती, कृषि विकास ब्याङ्क, ग्लोबल IME bank, राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय सहकारी bank Kawasoti, Lakshmi bank limited Rajahar लगायत सम्पूर्ण सहकारी गैर सहकारी कार्यालयहरू र सहकारी सङ्घ संस्थाहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित महानुभावहरू, यस संस्थाको 20औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
साथै संस्थामा हालसम्म भए गरेका कार्यहरूको प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, भावी कार्ययोजना, आगामी वर्षको अनुमानित आयव्यय विवरणमाथि गहन छलफल र सुझावसहित पारित गरिदिनु हुन यस सम्मानित साधारण सभामा अनुरोध गर्दछु। अन्त्यमा 2076 सालको महान पर्व विजया दशमी, शुभ दीपावली, छठ, लोसार लगायतका नेपालीहरूको सम्पूर्ण चाडपर्वहरूको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।
गरिदिनुको लागि यस संस्थाका लेखा संयोजक श्री रुद्रप्रसाद सापकोटाज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रमका उद्घोषक एवं यस संस्थाका व्यवस्थापक श्री पदमप्रसाद शर्मा भूषालज्यू, सहकारी सिद्धान्त र मर्मलाई आत्मसात गर्दै आफ्ना सेयर सदस्यहरूको उज्जवल भविष्यसँगै राष्ट्र निर्माणमा सहयोग पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्दै संस्थाको उद्देश्य अनुसार स्थापनाकालदेखि निरन्तर रूपमा आफ्ना गतिविधि सञ्चालन गर्दै आएको यस एकीकृत दुग्ध विकास सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभा एवं 7औं अधिवेशनबाट म रुद्रप्रसाद सापकोटाको संयोजकत्वमा खेम नारायण चपाई र शालिग्राम पौडेल सदस्य रहेको 3 सदस्यीय लेखा समिति सर्वसम्मत चयन गरी संस्थाको महत्त्वपूर्ण कार्य सम्पादन गर्ने जिम्मेवारी प्रदान गरे अनुरूप अब 2075-76 को आन्तरिक लेखा परीक्षण सम्पन्न गरेका छौँ। आन्तरिक लेखा परीक्षणको क्रममा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै लैजान कार्य समितिमा पेश गरेको समेत यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। सेयर सदस्य महानुभावहरू, यस संस्थामा व्यावसायिक रूपमा दुध व्यवसाय सञ्चालन गर्ने केही सदस्यहरूबाट व्यवसाय बन्द गरेको र निजी डेरीहरूको प्रतिस्पर्धासँग भिड्दै यस वर्ष केही व्यवसायिक कृषकहरू थपिनुका साथै सदस्यहरूको उत्साहका कारण गत वर्षको तुलनामा करिब 82,000 लिटर दुध उत्पादनमा वृद्धि भई यस आर्थिक वर्षमा जम्मा 7,16,508 लिटर दुध सङ्कलन भएको छ। यस वर्ष संस्थाको कुल कारोबार 8,55,27,102 रुपियाँ 23 पैसा रहेको छ, जसमा दायित्व 1,72,97,085 रुपियाँ 84 पैसा रहेको छ। यो हाम्रो भाँडा बर्तन मिलाउने क्रमलाई एकछिनपछि यहाँहरूले गरिदिनु भयो भने ठिक हुने थियो होला। साथीहरू, शुद्ध मुनाफा आयकर अगाडि रु 6,20,830 रुपियाँ 6 पैसा आर्जन गरेको छ। आयकर रु शुद्ध मुनाफाको 20% हामीले गत आर्थिक वर्षको कर कट्टा गर्दा 1,24,166 रुपियाँ हामीले कर तिर्नुपर्ने हुन्छ नाफाको। त्यो कट्टा गरी खुद मुनाफा रु 4,96,664 रुपियाँ 6 पैसा कायम हुन आएको छ। अब म 2075-76 को आन्तरिक लेखा परीक्षण प्रतिवेदन तथा बाह्य लेखा परीक्षण प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय सभापति, प्रमुख अतिथि र आदरणीय सेयर सदस्य महानुभावहरू, संस्था नम्बर 1 संस्थाको आर्थिक कारोबार सहकारी लेखा सिद्धान्त अनुरूप यथार्थ र अद्यावधिक एवं दुरुस्त रूपमा राखेको पाइयो।
सञ्चालक समितिको 13वटा बैठक बसेको र बैठकले गरेका अधिकांश निर्णयहरू कार्यान्वयन भएको छ। नम्बर 3, सहकारी विभागबाट जारी गरिएको मापदण्ड अनुरूप कार्य गरिएको छ। नम्बर 4, यस संस्थामा रहनुभएका पदाधिकारीहरूले साधारण सभाबाट तोकिएको भत्ता सुविधा बाहेक अन्य सुविधा नलिएको देखिन्छ। नम्बर 5, आर्थिक प्रशासन नियमावली र कर्मचारी प्रशासन नियमावली बनाउने भन्ने सुझाव गत वर्ष दिइएको भए तापनि यद्यपि नबनेकोले दुवै नियमावली बनाई कार्यान्वयन गर्नुपर्ने देखिन्छ। समिति र साधारण सभाको निर्णयअनुसार संस्थाको आर्थिक कार्य सञ्चालन भएको पाइन्छ। नम्बर 7, कर्मचारी छनौट गर्नु परेमा कर्मचारी छनौट उपसमिति गठन गरी विज्ञापनद्वारा पारदर्शिता र प्रतिस्पर्धाको आधारमा छनौट गर्ने गरिएको छ। नम्बर 8, संस्थामा एकजना व्यवस्थापक, दुईजना सहायक व्यवस्थापक र 7जना डेरी बोय गरी जम्मा 10 जना कर्मचारी कार्यरत रहेको अवस्था छ। नम्बर 9, लेखा समितिले आन्तरिक लेखा परीक्षण गर्ने क्रममा दिएका सुझावहरूलाई व्यवस्थापक, कर्मचारी वर्ग र कार्य समितिबाट कार्यान्वयन भएको देखिन्छ। नम्बर 10, यस वर्ष 515 पशुका लागि कृत्रिम गर्भाधान खर्चहरू 2,06,000 भुक्तानी भएको छ। नम्बर 11, आर्थिक वर्ष 2075-76 स्थानीय दुध बिक्रीमा करिब 1 लाख लिटर कमी आई नाफामा कमी हुन गएको देखिन्छ। नम्बर 12, स्थानीय बजारमा दुध तथा दुग्धजन्य पदार्थको बिक्रीमा निजी क्षेत्रको प्रतिस्पर्धा बढेको सन्दर्भमा संस्थासँग आबद्ध पशुपालक कृषकहरूलाई गाई पालनको अनुपातमा भैँसी पालनतर्फ संस्थागत रूपमा उत्प्रेरित गर्नुपर्ने देखिन्छ। हाम्रो आन्तरिक लेखा परीक्षण समितिको यो सुझाव र टिप्पणीहरूलाई यहाँहरूले ग्रहण गर्नुहुनेछ। यसपछि म आर्थिक वर्ष 2075-76 को स्वतन्त्र बाह्य लेखा परीक्षकको प्रतिवेदन यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। कृपया यहाँहरूको हातमा भएको प्रतिवेदनको पेज नम्बर 12 हेर्नुहोला। पेज नम्बर 12 क्रमशः 13 मा लेखा परीक्षकको प्रतिवेदन र लेखा टिप्पणीहरू छन्। म त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु। लेखा परीक्षक AB Bhandari and associates register auditors, Kawasoti नगरपालिका 5, नवलपरासी, प्रमाणपत्र नम्बर 378 घ, सहकारी प्रमाणपत्र नम्बर 4393, पेसागत संस्था, पान नम्बर 30083656576 का लेखा परीक्षक एबी भण्डारी एन्ड एसोसिएट्सलाई हामीले गत वर्षको साधारण सभाबाट आर्थिक वर्ष 75-76 सालको हरिसाब जाँच गरी लेखा परीक्षण गर्न नियुक्त गरेका थियौँ। सोही अनुसार यो प्रतिवेदन प्राप्त भएको छ। श्री एकीकृत दुग्ध विकास सहकारी संस्थाले कावासोती 8 नवलपरासीका सेयरधनी सदस्यहरू समक्ष पेश गरिएको लेखा परीक्षण प्रतिवेदन। हामीले एकीकृत दुग्ध विकास सहकारी संस्थाले कावासोती 8 नवलपरासीको आर्थिक वर्ष 2075-76 को वसलात सोही मितिमा भएको आर्थिक वर्ष 75-76 को आम्दानी खर्च विवरण र नगद प्रवाह विवरणको लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरणहरू प्रतिको उत्तरदायित्व व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार गरेका ती वित्तीय विवरणहरू उप लेखा परीक्षणका आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो दायित्व हो। लेखा परीक्षणको सर्वमान्य सिद्धान्तको आधारमा लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरण सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनका लागि ती मार्गदर्शन सिद्धान्त, उल्लेखित रकम र खुलाइएका अन्य विवरणहरूलाई पुष्ट्याइ गर्ने प्रमाणहरूको छड्के परीक्षण, संस्थाले अवलम्बन गरेका लेखा सिद्धान्त, व्यवस्थापनले गरेका महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश गरिएको छ। लेखा परीक्षणले हाम्रो मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो रायमा नम्बर 1, लेखा परीक्षणको सिलसिलामा आवश्यक ठानी माग गरिएको जानकारी एवं सोधनी गरिएका कुराहरूको जवाब प्राप्त भयो। नम्बर 2, संस्थाको हिसाब किताब सहकारी ऐन 2074 तथा प्रचलित कानुन अनुरूप दोहोरो लेखा प्रणालीमा व्यवस्थित राखेको देखिन्छ भने सहकारी विभागबाट जारी मापदण्ड बमोजिम संस्था सञ्चालन प्रक्रियामा रहेको छ। नम्बर 3, संलग्न वासलात तथा आम्दानी खर्च विवरण प्रचलित सहकारी लेखा प्रणाली बमोजिम तयार पारिएका छन् र संस्थाले राखेको हिसाब किताबसँग दुरुस्त रहेका छन्। नम्बर 4, हामीलाई प्राप्त सूचना तथा उपलब्ध गराइएको जानकारीको आधारमा तथा यसैसाथ संलग्न प्रमुख लेखा नीतिहरू साथै अध्ययन गर्दा नम्बर क, वासलातले संस्थाको 2076 3/31 को आर्थिक स्थिति एवं नम्बर ख, आम्दानी खर्च तथा नगद प्रवाह विवरण उक्त मितिमा प्राप्त भएको आर्थिक वर्ष 75-76 को कारोबार नतिजा र नगद प्रवाहको उचित तथा यथार्थ चित्रण गर्दछ। नम्बर 5, हामीले परीक्षण गरेको हिसाब किताब तथा नगद जानकारीहरूबाट नम्बर क, संस्थाले आफ्नो कारोबार सदस्यहरूको हितलाई ध्यानमा राखी गरिएका छन्। नम्बर ख, आम्दानी खर्च सञ्चालक एवं कर्मचारीबाट कानुन विपरीत हिनामिना एवं बेरुजु भएको जानकारी पाइएन। नम्बर ग, संस्थाको कारोबारहरू सन्तोषप्रद रूपमा सञ्चालन भएको देखिन्छ। सहकारी सिद्धान्त, मूल्य मान्यता, ऐन नियम विनियम तथा प्राप्त निर्देशन अनुरूप सम्पूर्ण सेयर सदस्यहरूबाट क्रियाशील सहयोग जुटाई व्यावसायिक रूपमा पशुपालनतर्फ आकर्षित गराउन र आयमूलक क्षेत्रमा प्रभावकारी रूपमा परिचालन गर्दै सदस्यहरूको दिगो रूपमा आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने देखिन्छ। लेखा परीक्षकको प्रमुख लेखा नीति तथा लेखा टिप्पणीहरू। नम्बर 1, संस्थाको लेखा विवरणहरू एकुरल तथा नगद प्राप्ति लेखाङ्कन नीतिको आधारमा तयार गरिएका छन्। नम्बर 2, संस्थाको हिसाब किताबहरू सहकारी लेखा प्रणालीमा प्रचलित कानुन बमोजिम राख्ने गरेको छ। नम्बर 3, एक किता सेयरको रु 100 को दरमा मूल्याङ्कन भएको छ। लगानीमा रहेको रकम परल मोलमा मूल्याङ्कन भएको छ। नम्बर 4, शुद्ध नाफाको 25% हुने रकम र अन्य कोषहरू वितरणपछि बाँकी रहेको रकम पुँजीगत अनुदान जस्ता रकम जगेडा कोषमा राख्ने नीति विनियममा उल्लेखित छ। नम्बर 5, संस्थाले आफ्ना आयले धान्ने खर्च गर्ने नीति लिएको भए तापनि खर्चमा मितव्ययिता अपनाउँदै जाने नीति अवलम्बन गर्न आवश्यक हुनेछ। नम्बर 6, व्यावसायिक कारोबारको व्यक्तिगत विवरणहरू पारदर्शी तरिकाबाट राख्ने कार्य अवलम्बन गर्न आवश्यक छ। नम्बर 7, अग्रिम करका रकमहरू आर्थिक ऐन नियमअनुसार भुक्तानी बखतमै सम्बन्धित पक्षबाट कट्टा गरी राजस्वमा जम्मा गर्नुपर्ने। नम्बर 8, फर्निचर सम्पत्तिमा 15%, सवारी साधनमा 25%, मेसिनरी सामानमा 20%, अन्य सम्पत्तिमा 20% र भवनमा 5% ह्रास खर्च गर्ने नीति अवलम्बन गरेको देखिन्छ। नम्बर 9, यस संस्थाको 2076 असार मसान्तको ब्याङ्क मौजदात अनुसूचीमा उल्लेख गरिएको छ भने नगद रु 10,643 रुपियाँ 45 पैसा व्यवस्थापक जिम्मा रहेको पाइयो। नम्बर 11, दुध तथा अन्य सामान खरिद बिक्रीको विवरण अनुसूचीहरूमा उल्लेख गरिएको छ। नम्बर 12, आर्थिक ऐन अनुसार स्रोत करकटी रकम भुक्तानी दिनुपर्ने हिसाबमा राख्ने परिपाटी रहेकोले यसमा लेखा राखेको 25 दिनभित्र ब्याङ्क दाखिला गरिसक्नुपर्ने देखिन्छ। यस आवामा समितिको बैठकभन्दा करकट्टी गरी भुक्तानी दिनुपर्नेमा राखिएको र तलब खर्चको करकट्टी गरिएको छैन। नम्बर 13, सहकारी ऐन 2074 र नियमावली 2075 बमोजिम हाम्रो संस्थाको विनियम संशोधन गरी कार्यान्वयनमा ल्याउन सुझाव छ। रजिस्टर लेखा परीक्षक एबी भण्डारी एन्ड एसोसिएट्स। अब म पृष्ठ सङ्ख्या, यो प्रतिवेदन पुस्तिकाको पृष्ठ सङ्ख्या 14मा यहाँहरूलाई लैजान चाहन्छु। अब आय व्यय तथा हिसाब परीक्षण सूची विवरण 2075-76 विवरण सेयर हिसाब अल्या गत वर्षको अल्या गरेको, डेबिट तर्फ 3,500, क्रेडिट 41,500, जम्मा बाँकी 1,87,000, 18,70,500। कोष हिसाब अल्या 98,40,483 रुपियाँ 72 पैसा, डेबिट 78,56 7,85,613 रुपियाँ 72 पैसा, क्रेडिट 0, बाँकी 90,94,870। निक्षेप हिसाब डेबिट 200, क्रेडिट 2,87,579, बाँकी 2,87,379। पुँजीगत अनुदान 2,96,250। दिनुपर्ने हिसाब यो बाँकी पनि अल्या नै छ, अल्या बमोजिम नै यो रहेको छ। दिनुपर्ने हिसाब 38,87,872 रुपियाँ 93 पैसा अल्या, डेबिट 35,54,800, 3,55,48,393 रुपियाँ 64 पैसा डेबिट, क्रेडिट 3,68,17,750 रुपियाँ 49 पैसा। सामान बिक्रीको यस वर्षको 3,01,33,754 रुपियाँ। टिएस आम्दानी 15,91,232 रुपियाँ 18 पैसा। चिलिङ आम्दानी 2,27,413 रुपियाँ 19 पैसा। विविध आम्दानी 2,51,460 रुपियाँ। दायित्व प्लस आम्दानीको कुल गत अल्या 1,58,57,106 रुपियाँ 65 पैसा र यस वर्षको जम्मा 8,55,37,102 रुपियाँ 33 पैसा। नगद हिसाब गत अल्या 5,793 रुपियाँ 80 पैसा, यस वर्षको नगद 10,643 रुपियाँ 45 पैसा, क्रेडिट 5,793 रुपियाँ 80 पैसा र यस वर्षको बाँकी 10,443 रुपियाँ 45 पैसा, 214 रुपियाँ 97 पैसा रहेको छ। लगानी हिसाब 25,600, स्थिर सम्पत्ति 81,03,980 र यस वर्ष थप भएको 1,58,404 गरेर जम्मा 82,62,384। अन्य सम्पत्ति 8,91,334को गत वर्षसम्मको, यस वर्ष डेबिट 1,21,820, जम्मा 10,13,154। पाउनुपर्ने हिसाब 58 लाख।
58,04,070 रुपियाँ 51 पैसा गत वर्षको र यस वर्ष 1,96,76,908 रुपियाँ 11 पैसा। यसमा क्रेडिट 1,91,00,185 रुपियाँ 20 पैसा र बाँकी 6,63,80,793 रुपियाँ 42 पैसा। अन्तिम मालशेष गत हलिया 7,21,556। दुध खरिद 3,64,07,195 रुपियाँ 49 पैसा। सामान खरिद 2,74,84,555। ढुवानीमा भएको खर्च 1,39,136। कर्मचारी तलब खर्च 21,26,575। यातायात भ्रमण खर्च 32,250। मसलन्द खर्च 13,510। मर्मत खर्च 83,726। साधारण सभा खर्च 4,89,994 रुपियाँ। विविध खर्च 2,49,858। बैठक भत्ता 1,17,500। सेवा महसुल खर्च यो विद्युत, पानी र सञ्चार 3,44,432। डेरी सामानमा भएको खर्च 1,01,878। एआई खर्च पशुको कृत्रिम गर्भाधान, एआई भन्नाले गाई भैँसीको कृत्रिम गर्भाधानमा भएको खर्च 2,06,000। भ्रमण खर्च 1,70,851 रुपियाँ। बचतको ब्याज खर्च 11,096 रुपियाँ र सम्पत्ति प्लस खर्च जम्मा गत हलिया 1,58,57,106 रुपियाँ 65 पैसा र डेबिट 12,54,28,254 रुपियाँ 38 पैसा, क्रेडिट 12,54,28,254 रुपियाँ 38 पैसा र समग्रमा बाँकी सम्पत्ति तथा खर्च 8,55,37,102 रुपियाँ 33 पैसा। यसपछि म व्यापार तथा नाफा नोक्सान हिसाब पृष्ठ सङ्ख्या 15 मा रहेको छ, प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरूले नि प्रतिवेदन पुस्तिका हेर्नुहोला। व्यापार तथा नाफा नोक्सान हिसाब मिति 2075-76 असार मसान्त। प्राप्त मालशेष डिस्कस गर्ने त भएन है, 7,21,756। दुध खरिद 3,64,07,195 रुपियाँ 49 पैसा। सामान खरिद 2,74,84,555। ढुवानी 1,39,136। डेरी सामान 1,01,878। व्यापार नाफा 45,48,085 रुपियाँ 6 पैसा। त्यस्तै डेबिट क्रेडिटतर्फको विवरण, सामान बिक्री 3,66,67,014 रुपियाँ 18 पैसा। दुध बिक्री 3,01,33,754। टिएसबाट भएको आम्दानी 15,91,232 रुपियाँ 18 पैसा। चिलिङ आय प्राप्त 2,27,413 रुपियाँ 19 पैसा। स्टक मौजदात 78,783,192। र यो दुवैतर्फ डेबिट र क्रेडिटको अन्तरबाट हाम्रो व्यापारबाट भएको नाफा 48,065 रुपियाँ 6 पैसा। जम्मा हिसाब 6,94,02,605 रुपियाँ 55। र यो भएको व्यापार नाफा हामीले चाहिँ नाफा नोक्सान हिसाबमा डेबिटतर्फ क्रेडिटतर्फ सारेर लाने गर्छौँ, जुन 45,48,085 रुपियाँ 6 पैसा छ र यसमा विविध आम्दानी 2,51,460 रुपियाँ रहेको छ भने अब यो व्यापार नाफाबाट भएका खर्चहरू यसमा घटाइन्छ। कर्मचारी तलब खर्च 21,26,575, यातायात भ्रमण खर्च 32,250, मसलन्द खर्च 13,510, मर्मत खर्च 83,726, साधारण सभा खर्च गत वर्षको साधारण सभा खर्च 4,89,994 रुपियाँ, विविध खर्च 2,49,858 रुपियाँ, बैठक भत्ता खर्च 1,17,500, सेवा महसुल खर्च 3,44,432, एआई खर्च 2,06,000, भ्रमण खर्च 1,70,851, बचतको ब्याज खर्च 11,096, लेखा परीक्षण शुल्क 10,000, रास खर्च सम्पत्ति सामानमा भएको रास खर्च 3,22,923, आयकर सरकारलाई नाफाको आयकर 20% बुझाउनु पर्ने जुन 1,24,166। यसरी हामीले यो सबै खर्च र आयकर कटाइसकेपछि आयकर पछिको कुल नाफा 4,96,664 रुपियाँ 6 पैसा रहेको छ र कुल व्यापार नाफा र खर्च घटाएर अनि आएको नाफा समेतको जम्मा महल 47,99,575 रुपियाँ 545 रुपियाँ 6 पैसा र क्रेडिटतर्फ पनि 47,99,545 रुपियाँ 6 पैसा। यो नाफा बाँडफाँड विवरण सहकारी हाम्रो विनियम अनुसार सहकारी ऐन नियमअनुसार पेज नम्बर 16 मा छ। जगेडा कोषपछि अनि बाँकी रहेकोलाई 100% मानेर विभिन्न कोषहरूमा छुट्याइन्छ। यो यहाँहरूले आफै अध्ययन गर्नुहोला, मैले यसमा समय लगाइनँ। अब म पेज नम्बर 6, हाम्रो एकीकृत दुग्ध विकास सहकारी संस्था आर्थिक रूपमा कहाँनिर छ भन्ने यसले बुझाउँछ। यसलाई हामी स्थिति विवरण पत्र पनि भन्छौँ र अङ्ग्रेजी अर्को शब्दमा वासलात पनि भनिन्छ, अङ्ग्रेजीमा ब्यालेन्स सिट। स्थिति विवरण पत्र 76/3 मसान्तमा दायित्व विवरण सेयर पुँजी गत वर्षसम्म 18,32,500 थियो। यस वर्ष केही सेयर सदस्यहरू थपिनु भएको छ र यो 18,70,500 रुपियाँ पुगेको छ। कोष हिसाब जसको पूर्ण विवरण यस पछाडि अनुसूची 1 मा छ, 98,40,483 रुपियाँ 72 गत वर्षको र यस वर्ष जम्मा 95,51,534 रुपियाँ 6 पैसा। पुँजीगत अनुदान 2,96,250 रुपियाँ गत वर्षको थियो। यस वर्ष पनि यद्यपि त्यो पुँजीगत अनुदान रहेको छ। भुक्तानी दिनुपर्ने हिसाब अनुसूची 2 मा उल्लेख गरिएको छ पूर्ण विवरण र यो रकम छ गत वर्षको 38,87,872 रुपियाँ 23 पैसा। यस वर्ष थप भएर 52,91,395 रुपियाँ 78 पैसा। निक्षेप हिसाब 2,83,379 रुपियाँ। जम्मा दायित्व विवरण 1,72,97,098 58 रुपियाँ 84 पैसा। त्यस्तै सम्पत्ति विवरण नगद हिसाब 5,793 रुपियाँ 80 पैसा गत वर्ष थियो भने यस वर्ष 10,443 रुपियाँ 45 पैसा छ। ब्याङ्कमा हाम्रा विभिन्न ब्याङ्क खाताहरूमा हाम्रो कारोबार छ र ती सबै ब्याङ्क खाताहरू जुन अनुसूची 4 मा कुन कुन ब्याङ्कमा कति रकम मौद्दा छ असार मसान्तमा हामीले खुलाएका छौँ र त्यस्तो मौद्दा 3,45,000 3,04,572 रुपियाँ 34 पैसा गत वर्ष थियो भने यस वर्ष 11,44,214 रुपियाँ 97 पैसा। लगानी हिसाब जसको पूर्ण विवरण अनुसूची 5 मा कहाँ कहाँ हामीले लगानी गरेका छौँ संस्थाको लगानी संस्थागत रूपमा 5 नम्बर अनुसूचीमा हेर्नुहोला। गत वर्षसम्म 25,600 थियो, यस वर्ष पनि त्यो रकम 25,600 नै छ। स्थिर सम्पत्ति अनुसूची 6 मा उल्लेख गरिएको छ। हाम्रा स्थिर सम्पत्तिहरू के के हुन् र कति मूल्यका छन् भन्ने कुरा त्यसमा पूर्ण विवरण छ। यहाँ समष्टिमा 81,03,980 र यस वर्ष केही थप भएको छ 81,40,175। अन्य सम्पत्ति सामानहरू अनुसूची 6 मै उल्लेख गरिएको छ जसको मूल्य छ 8,91,334 रुपियाँ र यस वर्ष 8,12,440 रुपियाँ, 8,12,440 को हाम्रो बाँकी छ। पाउनुपर्ने हिसाब अनुसूची नम्बर 3 हेर्नुहोला, को कोसँग के के पाउनुपर्ने संस्थाले पूर्ण विवरण त्यहाँ रहेको छ र समग्रमा गत वर्ष 58,40,000 58,04,070 रुपियाँ 51 पैसा, यस वर्ष 63,80,793 रुपियाँ 42 पैसा। अन्तिम मालशेष हाम्रो संस्थाको असार मसान्तमा कारोबार भएर बाँकी रहेको सामानलाई अन्तिम मालशेष भनिन्छ। त्यो चाहिँ 7,21,756 रुपियाँको थियो र यो अनुसूची 7 मा छ। यसरी सम्पत्ति विवरण जम्मा सम्पत्ति चाहिँ गत वर्षसम्म 1,58,57,106 रुपियाँ 65 पैसा, यस वर्ष 1,72,97,058 रुपियाँ 84 पैसा। र यसपछि अनुसूचीमा रहेको विवरणहरू यहाँहरूले क्रमशः पेज नम्बर 19, 20, 21, 22, 23 पेजहरूमा यो स्थिति विवरण पत्रमा दिएका अनुसूची अनुसारका हिसाब विवरणहरू पूर्ण रूपमा खुलाइएको छ र यसमा यहाँहरूले अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। र म अब अध्यक्षको अनुमतिले हाम्रो यस वर्ष चालु वर्षको योजना, नीति तथा आयव्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। र कार्ययोजनाहरू र नीतिगत बजेट, नीतिगत रूपमा कार्ययोजनालाई हामीले कार्यान्वयन गर्न छुट्याएको बजेट, विनियोजित बजेटहरू शीर्षकहरूलाई बन्द सत्रमा यहाँहरू समक्ष प्रस्तुत गर्ने गरी अहिले मैले वाचन गरेको लेखा समितिको आन्तरिक लेखा परीक्षण प्रतिवेदन, सुझावसहितको प्रतिवेदन र लेखा परीक्षक एबी भण्डारी एन्ड एसोसिएटले दिनुभएको लेखा परीक्षण प्रतिवेदनको मैले पढेको अंशलाई यहाँहरूले अध्ययन गरेर केही भए सुझावहरू पुनः यहाँहरूको चाहिँ सुन्ने गरी अनुमोदन गरिदिनुहुनेछ भन्ने अनुरोध गर्दै अहिलेलाई यहाँहरू सबैमा नजिकै आइरहेको चाड विजयादशमी, लोसार, छठ र शुभ दीपावलीको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अहिले यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकार।